हेलो नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ भ्लगको साथ तपाईँहरू सामु हामी उपस्थित भइसकेका छौँ। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, साथमा like comment share subscribe follow पनि गरिदिनु होला। आज चाहिँ सुरु दिन भनौँ न, यहाँ अब मयुङ डाँडा आएको सुरु दिनको चाहिँ तपाईँहरूलाई हामी भेडा खेदेको भिडियो देखाउनेछौँ। अनि म र यहाँ हाम्रो नुवा भान्जा, होपुक भान्जा अनि जिना चाहिँ यहाँ खानाहरू बनाउने छ। हामी चाहिँ भेडा खेदेर आएर खानाहरू खानेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त, नमस्ते, धन्यवाद। अँ भान्जे
उफ्री छोरा, उफ्री त, उफ्री त, उफ्री उफ्री
लड्छ।
उफ्री त छिटो, उफ्री न, उफ्री उफ्री उफ्री, के हुँदैन, उफ्री म छु त, तेरो आमा छ त। खतरा छ कि यसो खुट्टा लाएर।
हाम्रो कुखुराहरू हिजो
दुईवटा चाहिँ सिल्की पल्टाएको। अब हामी के गर्नु र? अब हामी भात पकाउँछौँ।
बामी सर्दैछ नानी।
सानो नानी बामी सरेको हो।
भेडा खेद्नु है हामी भेडामै।
आमै सानो नानी आइज।
जाउँ हामी भेडा खेदेर।
लु जाऊ नानी, हामी माम पकाउनु पर्छ यहाँ।
ए तल गुबारमा
पाखा चाहिँ केमा समात्नु?
थुन्नु पऱ्यो नि। ए ए हाल्दै त त्यो कालो चाहिँ। अब चाहिँ पाठा बाँधिनेछ हामी चाहिँ। पुरै। चाहिँ बाँधिसक्यो पाठाहरू उतातिर है, छोपियो पनि। अब चाहिँ खेद्नु लाग्दैछ हामीले। के पकाउन नेरा त पिचकारी
के पकाउनु?
के के पकाउन जे भने।
के के मात्रै?
भइजा भइजा भइजा। Cut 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 jacket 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 cut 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 cut. Hey! Jacket jacket jacket. मर्जा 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 मर्जा। ए दिउको त्यस्तो साउने मयुङ चुलीहरू पनि देख्ने छैन है। आज चाहिँ मौसम एकदम खुल्ला छ। आज चाहिँ हामीले भेडा लेडेपट्टि लाँदैछौँ। चौरीको बच्चा अँ बाजे। मुदुमको बाटो यहीबाट हामीले चाहिँ भेडा लाँदैछौँ।
होइन। यहाँदेखि चाहिँ थोरै अलिकति जङ्गल छ, अनि यहाँबाट फेरि माथिम र दिल्पाको बिचमा चाहिँ कालीपाताल भन्छ यहाँ मुनितिर चाहिँ। यहाँ चाहिँ थोरै जङ्गल जस्तै मध्यमको बाटै छ। त्यहाँदेखि फेरि उता छिरेपछि दिल्पा छिर्छ। त्यता दिनदिनै अब चिमालहरू पनि झर्दै झर्दै गइसक्यो है। अब दिनदिनै अहिलेसम्म खासै हरियो पलाएको छैन, अब दिनदिनै दिनदिनै लास्टै हरियो पलाउन थाल्छ। घुर्र जाँदैछ चिमालहरू यता नि त। यस्तो माथि यो थुमका चाहिँ ठाम डाँडा साथीहरू,
यही त भनेको नि मैले।
दर्शकबिनहरू माथि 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 टपको चाहिँ ठाम डाँडा है। चुली चित्रा सित्रा बुनेर खाँबो साँबो सकेर जाउँ है।
बन्द गरिदिनु।
अभिलाषेको। अहिले चाहिँ हामीले ल्याँडेको जङ्गल हालिदिएर वडा निकै वडा ल्याइसक्यौँ। डाँडादेखि वडा भनौँ न, निकै होइन केही वडा अहिलेसम्म त डाँडै छ। यहाँ परदेखि चाहिँ छोडिदिनुपर्छ हामीले, अनि फर्किनुपर्छ। भराइ फर्किन्छ भेडा। यत्रो दामी फुलेको छ नि।
चिनिसकेँ।
के हो यो? अरे अरे पत्ताहरू के भन्नु, असारे फुल्दैन त भाइ। जाकट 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 कट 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 कट। ए आमा
ओइलिसकेछ।
होलाएका फुलहरू।
यति बेला चाहिँ झर्दैन के।
आम्मा खतरा फुलेको रहेछ यो चाहिँ कसम चिमाल। सानो सानो भयो नि भन्छ नि कुइरेहरूले। ओ नाइस, भेरी ब्युटिफुल। हामी चाहिँ फर्केर आएर अब डाँडा छिर्न लाग्यो। धेरै रमाइलो भयो आज भेडा खेतमा आएको है। गुराँस चिमालहरू फुलिरहेको रहेछ, अनि डाँडाहरू पनि अब आज त घाम लागिरहेछ, खुल्ला छ, एकदमै रमाइलो लागिरहेछ। घोडाहरूको जात है। अब चाहिँ हामी डाँडा लगभग छिरिसक्यौँ भनौँ न। डेन्जर लौरा बनाएर टक्ल्याक टक्ल्याक। मयुङ डाँडाको सुन्दरताहरू विशेषताहरू यो
कहाँ सम्मान हाल्नु बसेको पहिला
चिमाल चिमाल खतरा देखिन्छ चिमाल होइन। सेट कालीपाताल।
त्योभन्दा चौतारा चाहिँ लाग्दैन।
हेर्दा चाहिँ मेरो जस्तो छ। घोडा एकचोटि जाऊँ न त है।
यो चाहिँ कुन
दिल्पा नागी, दिल्पा नागी, त्यता हाँसपोखरी होमस्टे ए रहेछ होइन, यहाँ रहेछ पुरा चढ्दैछ
चौरीले हान्दैन यस्तो पनि गाउँको छाउरी हो यो छाउरी रहेछ नि त।
घोडा। छाउरी हो यो, खतरा कुद्छ नि। राम्रो छ,
घोडाको पुच्छर त ठिक हुन्छ के काट्यो भने छाउरी त
के गर्नु।
तरी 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 कहाँ सिमभित्र पसेछ नि सालेहरू। यही हो हाम्रो घोडा चाहिँ।
योभन्दा रातो ठुलो
दाप्से न दाप्से त टोक्यो यसले। एक सर्ट खाँदा, एक सर्ट खाँदा फेरि नमिठो होला नि सुल्ती नि।
लगेर जानु सानो
के हो कसकोमा छैन हौ, छैन। होमस्टे पनि यहाँ देखिन्छ नि त। होमस्टे, होमस्टे हवाई घर नागीको मुदुम पथमार्गको हवाई घर हो। यहाँ चाहिँ मुदुम पथमार्गमा सवार गर्ने मान्छेहरू, हिँड्नुहुने मान्छेहरू बस्नुहुने बिसाउनु हुने ठाउँ हो। पानी पर्दा गलेको बेला होइन, तर साफ भत्काएछ यार।
यसको भात
हाम्रो गोठ छेउकै राम्रो छ है, भत्काएछ नि यहाँ त यस्तो खतरा बना।
डिजाइन चाहिँ
जङ्गलबाट माथिबाटै जाउँ। अब चाहिँ हामी यहाँ हवाई घरमा एकछिन बिसाएर बाटो लाग्यो।
त्यो हो गोरु।
को खासै ब्याट्री पनि छैन के यो हाम्रो गोप्रोको। अनि हामी चाहिँ अब गोठ नजिकतिर पुगेर मात्रै फेरि तपाईँहरूलाई देखाउनेछौँ। हेर्दै गर्नु होला साथीहरू। र 17को त 18, 19, 20वटा रहेछ गोठमा है। होइन हान्छ। अब चाहिँ हामी गोठ मास्तिर आइपुगिसकियो। अब चाहिँ हामी गोठ आइपुग्न लाग्यो साथीहरू। अब के भन्दा नि भयो होइन, के हो भन्दा नगर्नु के अरे। भात पाके, भात तरकारी पाके आमै।
पाएको त अब।
के हो?
यहाँनिर आरी नलिएको आइदिएको मेरो खुर्सानी राखेन। त्यो फुटेकोबाट दिन्छ भन्छ। नि भन्छ माम खाना। झरिसक्यो भाइ। भात दिनु। माथिल्लो त हाम्रो सेरहरू किन भन्छ भात।
एउटा छोरी मान्छे पनि त भयो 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 हुन्छ।
अनि एकचोटि खाऊ नखाऊ काले।
एकछिन न।
खाइहाल।
पानी पानी तमा।
उता छ त नजिकमा।
पानी। दिउँसोको खाना पनि चाउमिन खानुपर्छ।
भाइ। दाउरा बोक्ने ठाउँ बनाइदिइरहेको छु म।
त्यो फेरि भइदिन्छ। त्यो पिरो मात्र खानु मन लाग्छ अब।
सब छैन गुन्द्रुक। भान्जामा।
भयो, निस्किनु पऱ्यो।
आयो।
पिरो छैन।
अनि फालिदिनु नि त।